सूर्योदय लघुवित्तले साउन 32 गते बोलायो साधारण सभा। हो दर्शकवृन्द, भर्खरै मात्र निष्कासन गरेको जुन एफपिओ निष्कासन गरेको थियो सूर्योदय बमी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 32 गते बाह्रौँ वार्षिक साधारण सभा बोलाएको छ। साउन 10 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले ललितपुर स्थित लुगुपाटी प्यालेसमा दिउँसो बाह्र बजेर तिस मिनटमा सभा सुरु गर्ने निर्णय गरेको हो। सभाले अघिल्लो आर्थिक वर्ष दुई हजार उनासी अस्सीको वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरण पारित गर्नुका साथै गत आर्थिक वर्ष दुई हजार अस्सी एकासीको लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारणको विषय टुङ्ग्याउनेछ। एफपिओ निष्कासन मार्फत थप भएको सेयर सहित कायम चुक्त पुँजी एकानब्बे करोड चौन्न लाख पचपन्न हजार रुपियाँको आधारमा चौध दशमलव जिरो जिरो एकाउन्न त्रिचालिस प्रतिशत बोनस सेयर वितरण गर्ने प्रस्तावलाई समेत सभाले अन्तिम स्वीकृति प्रदान गर्नेछ। सभाले भविष्यमा अन्य कुनै लघु वित्तीय संस्थासँग मर्ज तथा प्राप्ति गर्न आवश्यक भएमा त्यसको सम्पूर्ण जिम्मेवारी सञ्चालक समितिलाई दिने पनि गर्नेछ। सर्वसाधारणतर्फको सेयर स्वामित्व 30% कायम गर्न एफपिओ जारी गरेको कम्पनीले सोही बमोजिमको पुँजी संरचना कायम हुने गरी प्रबन्धपत्र संशोधनको प्रस्ताव सभाले पारित गर्नेछ। साधारण सभा प्रयोजनका लागि कम्पनीले साउन 24 गते एक दिन बुक क्लोज गर्ने तयारी कम्पनीले गरेको छ। बुक क्लोजको आधारमा साउन 23 गतेसम्म कायम शेयरधनीहरूले मात्र सभामा भाग लिन र बोनस सेयर प्राप्त गर्न सकिनेछ।